दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले प्रधानमन्त्री कार्यालयलाई जिम्मेवार बनाउने र समस्याको समाधान त्यहीबाट गर्ने सन्देश दिएका छन्। सांसदहरूसँग सोमबार संवाद थाल्दै उनले कुनै समस्या भए प्रधानमन्त्री कार्यालयमा राख्न अनुरोध गरेका छन्। सबै खाले गुनासाहरूको समाधान प्रधानमन्त्री कार्यालयबाट हुने सन्देश उनले दिएका छन्। उनले सांसदहरूसँग भएका समस्यालाई पहिला सुनेर त्यसको समाधानका उपायहरू निकाल्ने बताएका छन्। चरणबद्ध छलफल गर्ने हेतुले उनले सोमबार कोशी र कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने विभिन्न दलका सांसदहरूले बोलाएका थिए। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार निर्वाचन क्षेत्रका समस्या र समाधानका उपाय साथै राष्ट्रिय रूपमा के कस्ता विषयमा काम गर्न सकिन्छ भनेर प्रधानमन्त्री शाहले सांसदहरूसँग राय लिएका थिए। दर्शकवृन्द, त्यसै क्रममा उनले सुशासन बजेटमा समानुपातिक वितरणमा कुनै कमजोरी नहुने विश्वास सांसदहरूले दिलाएका थिए। उनले सांसदहरूसँग तत्कालका समस्या बुझ्दै तिनको समाधानको उपायबारे छलफल गरेका छन्। सांसदबाट उठेका सवालको जवाब दिने क्रममा उनले मूलत 6 सन्देश दिन खोजेका थिए। दर्शकवृन्द, सांसदहरूले सबै सांसद विज्ञ नहुने भएकाले स्वकीय सचिव राख्ने व्यवस्था गर्नुपर्ने, विकास निर्माणको बजेटमा अन्याय हुन नहुने, राजनीतिक प्रतिशोधको आधारमा कोही कसैलाई थुन्न नहुने जस्ता समस्या र गुनासा राखेका थिए। सांसदहरूको आफ्ना क्षेत्रका समस्या मात्र नभएर राजनीतिक प्रतिशोधको विषयमा पनि उठाएका थिए। प्रधानमन्त्री शाहले सुशासनमा जोड दिने, स्वकीय सचिव नराख्ने, संविधान संशोधनमा बहस गराउने, बजेट समानुपातिक रूपमा वितरण गर्ने, प्रधानमन्त्री कार्यालयलाई जिम्मेवार बनाइने र राजनीतिक मुद्दामा नबोल्ने सन्देश दिएका थिए। कोशी र कर्णालीका सांसदहरूसँग 3 घण्टा बिताएका उनले छोटो समय मात्र बोलेका थिए। त्यसै क्रममा उनले सांसदहरू आफै फाइल बोकेर हिँड्ने प्रणालीको अन्त्य हुनुपर्ने पनि बताएका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्ततः काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजाल पक्राउ परेका छन्। उनलाई आज बिहान प्रहरीले नियन्त्रणमा लिएको प्रहरी उच्च स्रोतले जनाएको छ। भदौ 23 र 24 को आन्दोलन नियन्त्रण क्रममा भएको सुरक्षा दमन उनको भूमिकालाई लिएर जाँचबुझ आयोगले लापरवाही र हेलचेक्राइ गरेको ठहर गर्दै कारबाहीका लागि सिफारिस गरेको थियो। दर्शकवृन्द, गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन उनलाई मुलुकी अपराध संहिता अनुसार ज्यान सम्बन्धी कसुर र अनुसन्धान गर्न सिफारिस गरेको थियो। भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा रिजाल काठमाडौँ प्रमुख जिल्ला अधिकारी थिए। जेनजी आन्दोलन जाँचबुझ आयोगको सिफारिस अनुसार अनुसन्धान गर्न उनलाई पक्राउ गरिएको हो। दर्शकवृन्द, यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन् भने उनलाई प्रहरी हिरासतमा राखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, लामो समयदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचेन झामाथि राम्रोसँग अनुसन्धान हुन सकेको छैन। झा पक्राउ लगत्तै तत्कालीन माओवादी नेतृत्व सरकार परिवर्तन भएपछि उक्त काण्डको अनुसन्धान नै नभई थुन्सेको बसमार्फत झालाई थुनामा पठाइएको थियो। झाको कनेक्सन राजनीतिक उच्च तह अर्थात् सोझै आर्जु राणासम्म पुग्ने बताइएको सो प्रकरणमा पक्राउ परेका झालाई थुनामा पठाएर आर्जु पक्राउ पर्नबाट जोगिएकी थिइन्। दर्शकवृन्द, प्रहरीले यति बेला उपत्यका अपराध अनुसन्धान कार्यालय जिल्ला प्रहरी परिसर काठमाडौँ मार्फत पुनः अनुसन्धान गर्ने गरी निर्देशन जारी गरिसकेको स्रोतले बताएको छ। दर्शकवृन्द, प्रहरीले 2081 असार 16 गते झालाई पक्राउ गरेपछि उक्त काण्डबाट जोगिन आर्जुले प्रचण्ड सरकार ढालेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएकी थिइन्। दर्शकवृन्द, त्यस लगत्तै असार 31 गते ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। भुटानी शरणार्थी प्रकरण एमाले उपाध्यक्ष रामबहादुर थापा बादल पनि मुछिएका थिए। उनको विषयमा अहिलेसम्म अनुसन्धान हुन सकेको छैन। छोरा प्रतीक थापा भने अहिले पनि थुनामा रहेका छन्। दर्शकवृन्द, भुटान शरणार्थी मुद्दा दायर भएको 13 महिनापछि बेचेन पक्राउ परेका थिए। उनी पक्राउ परेसँगै यसको थप राजनीतिक कनेक्सन खोतल्न सहज हुने अनुसन्धान अधिकृतहरूको विश्वास तत्कालीन सरकार परिवर्तनसँगै रास आएको थियो। पहिलो नाम, थर र ठेगाना नखुलेकाले खुलेका बखत थप अनुसन्धान गर्ने गरी अभियोग लागिएकाले उनलाई फेरि 60 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्ने प्रहरीले मौका भए पनि हतार हतारमा अदालत बुझाएर आर्जुलाई जोगाएको बुझिएको छ। शरणार्थीको कोटामा अमेरिका पठाउन खोज्नेहरू बेचेन झाले 2 करोडको चेक बुझेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। तर नाम र काठमाडौँमा बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतहरूले उनको बारेमा अरू सुराग पाउन नसकेको बेला उनी फरार भएका थिए। भुटानी शरणार्थी कोटामा अमेरिका पठाइदिने नाममा ठगेको आरोपमा टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसी अहिले पनि थुनामा रहेका छन्। दाङ घर भएका 51 वर्षीय रामशरणसँग बेचेन झाले 2 करोडको चेक लिएका थिए। त्यसको प्रमाण समेत फेला परेपछि उनी फरार भएका थिए। दर्शकवृन्द, भुटानी शरणार्थी प्रकरण योजनाकारमध्ये एक सानो भण्डारीले भनेर आफ्नो नाममा रहेको हिमालय ब्याङ्कको 2 करोड चेक झालाई दिएको रामशरणले बयानमा खुलाएका छन्। केसीका अनुसार 2078 मङ्सिर 8मा नयाँ बानेश्वर स्थित व्हाइट हाउस कलेज अगाडि झाले चेक बुझेका छन्। अब को को जालान जेलमा, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले नेकपा एमालेलाई सडकमा अराजकता र विध्वंस नगर्न अपिल गरेकी छन्। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रिहाइका लागि भइरहेको आन्दोलन लक्षित गर्दै उनले सामाजिक सञ्जाल मार्फत यस्तो आग्रह गरेकी छन्। दर्शकवृन्द, देशले भदौ 23 र 24 गते निकै विध्वंस देखिसकेको उल्लेख गर्दै उनले अब त्यस्तो अवस्था दोहोरिन नहुने बताएकी छन्। यदि तपाईँहरूले यो प्रक्रिया प्रतिशोध जस्तो लागेको छ भने कानुनी बाटो रोज्नुहोस्, कानुनी लडाइँ लड्नुहोस्। लोकतन्त्रमा सत्य प्रमाणित गर्ने ठाउँ अदालत प्रक्रिया हो, उनको भनाइरहेको छ। दर्शकवृन्द, संयोजक रक्षा बमले सरकारसँग असहमति राख्न पाउनु अधिकार भए पनि थप अराजकता र द्वन्द्वले देशलाई कमजोर बनाउनु उल्लेख गरेकी छन्। बाटो हिँड्ने सर्वसाधारणमाथि आक्रमण गर्ने, सडक अवरोध गर्ने र सवारी साधन जलाउने जस्ता गतिविधिले एमालेको नैतिक आधार कमजोर बनाउने उनको तर्क रहेको छ। उनले एमालेलाई जिम्मेवार, उत्तरदायी र लोकतान्त्रिक चरित्र देखाउन आग्रह गर्दै यस्ता गतिविधि नगरिदिन अनुरोध गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गत शनिबार पक्राउ परेपछि दोस्रो पटक पार्टी सचिवालय बैठक बसिरहेको छ। गत शनिबार भक्तपुरको गुन्डुमा पक्राउ परेका अध्यक्ष ओली अहिले त्रिवि शिक्षण अस्पतालमा उपचाररत रहेका छन्। उनी पक्राउ परे लगत्तै उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा एमालेको सचिवालय बैठक बसेको थियो। त्यसपछि विकसित राजनीतिक घटनाक्रमको विषयमा छलफल गर्न मङ्गलबार मध्याह्न पनि सचिवालय बैठक बसिरहेको छ। दर्शकवृन्द, बैठक स्थल च्यासलबाट एकजना सचिवालय सदस्यले दिएको जानकारी अनुसार बादलको अध्यक्षतामा बसिरहेको बैठकले विरोधका थप कार्यक्रम तय गर्न सक्नेछ। यस बैठकमा एमाले संसदीय दलको नेताबारे पनि छलफल गर्न सक्ने बताइन्छ। यस्तै गत भदौको जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ परेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेताहरूमाथि सरकारको छानबिन र प्रतिशोधबारे पनि कुराकानी भइरहेको सचिव महेश बस्नेतले बताएका छन्। दर्शकवृन्द, बस्नेतले ओलीलाई गरिएको पक्राउ विरुद्ध थप विरोधका कार्यक्रम सचिवालयले तय गर्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओली विरुद्ध भइरहेको प्रतिशोधपूर्ण गतिविधिको विरोधमा थप कार्यक्रम तय गर्न एमाले सचिवालय बैठक बसिरहेको छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले स्वतन्त्र सांसद तथा पूर्व शिक्षा मन्त्री महावीर पुनको एक भनाइले लिएर आलोचना गरेका छन्। साम्पाङले फेसबुक मार्फत पुनको आलोचना गरेका छन्। उनले भनेका छन्, महावीर पुन दाजुको सबै थोक ठिक छ, तर एउटा भनाइ ठिक छैन। देशको पनि आयु हुन्छ, देश पनि मर्छ। विगतमा धेरै त्यस्ता उदाहरण देखिए, हाम्रो देश पनि मर्न सक्छ। यो भनाइप्रति मेरो घोर असहमति र आपत्ति छ। हाम्रो देश मर्नु हुँदैन, मर्दैन, मर्ने छैन। हामी माटो प्रेमीहरू मर्न दिने छैनौँ, हर्क साम्पाङको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, बीबीसीको अमेरिकी साझेदार समाचार माध्यम सीबीएस न्युजका अनुसार अमेरिकी विशेष फौजका सयौँ सैनिक मध्यपूर्व क्षेत्रमा पुगेका छन्। रिपोर्ट अनुसार अमेरिकी नेभी सिल्स, अमेरिकी आर्मी रेन्जर्स र प्याराट्रुपर्स हवाई मार्गबाट झर्ने सैनिक त्यहाँ तैनात भइसकेका छन्। साथै अमेरिकी मरिन फौज पनि यो क्षेत्रमा उपस्थित रहेको जनाइएको छ। स्रोतलाई उद्धृत गर्दै सीबीएसले जनाए अनुसार यी सैनिकहरूको तैनाथीको उद्देश्य अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानसँग सम्बन्धित सम्भावित कारबाहीका विकल्पहरू उपलब्ध गराउनु हो। दर्शकवृन्द, सम्भावित विकल्पहरूमा होर्मुज जलघाटी खोल्न, खार्ग टापुबाट तेल नियन्त्रण गर्ने वा इरानको समृद्ध युरेनियम भण्डारमाथि नियन्त्रण गर्ने अभियान समेत पर्न सक्छ। दर्शकवृन्द, अमेरिकी केन्द्रीय कमान्डले यस विषयमा टिप्पणी गर्न भने अस्वीकार गरेको छ।